कालेबुङले जिल्ला पायो, कालेबुङले जिल्ला पायो। फुटेर जुटेर कुरौटो गरेर, फुटेर जुटेर कुरौटो गरेर आफ आफ्नै मपाई, आफ आफ्नै सफाई, आफ आफ्नै भट्टाई, राजनीति रोटी सेकाई चारैतिर हल्ला भयो। दार्जिलिङले खिल्ली उडायो, दार्जिलिङले खिल्ली उडायो, अलिपुर जिल्ला भएको उदाहरण देखायो। जे होस् कालेबुङले जिल्ला पायो। कुनै सैनिकको भिल्ला भन्दा कम छैन कालेबुङ जिल्ला, कुनै सैनिकको भिल्ला भन्दा कम छैन कालेबुङ जिल्ला। भिल्लाले गर्दा सैनिकको पेन्सन बढ्ला, तर कालेबुङ जिल्लाले सुन्नुभयो, अधिकारीहरूको खचाखच छ, रोजगार पनि तल तलै छ, यहाँकाहरू चाहिँ थपडी मार्दै बस्नु पर्ला जस्तो छ।
भनेको गाउँमा गोलिया गएको जानेदेखि गोलिया सिद्धेश्वरी छ त्यो
अधिकारीहरूको खचाखच छ, रोजगार पनि तल तलै छ, यहाँकाहरू चाहिँ थपडी मार्दै बस्नु पर्ला जस्तो छ।
राम्रो गभर्मेन्ट
धेरै बिरालो मुसा नमारी जस्तो भइरहेको छ।
एउटा भोट छ, रातो गोलिया सिद्धेश्वरको त्यहाँदेखि कति जाति भित्रबाट नि त्यो नारी सेवा छ नि नौबती बाटोबाट आउने त्यहाँ भयो हो।
एकै दिन एकै क्षणमा हुने काम हप्ता दिन लाग्ने भइरहेको छ। कोठा कोठामा श्वास फेर्न गाह्रो भइरहेको छ। कालेबुङले जिल्ला पायो, जनता भने टल टल पर्यो, जिल्ला भएको वर्षगाँठ।
वर्ष कति कारखाना कति मैदान त्यस्ता कति छ गर्छु
कालेबुङले जिल्ला पायो, जनता भने टल टल पर्यो, जिल्ला भएको वर्षगाँठ प्रशासन पक्षबाट हल्ला गर्दै मनायो।
अहिले गर्नुभयो सिद्धेश्वरको छ अन्त अहिले आज कुरा गरिरहेका
कालेबुङ जिल्ला भएपछि साउको तिरो भन्दा, कालेबुङ जिल्ला भएपछि साउको तिरो भन्दा डिआई फन्डको गाह्रो भो, आफ्नै जमिन कता कता बिरानो भो। कालेबुङ जिल्ला जिल्ला चिच्याउनेहरू यताको न उताको भो, कालेबुङ जिल्ला जिल्ला चिच्याउनेहरू यताको न उताको भो। काम भने जनताको फत्ते हुन्छ कि हुँदैन, काम भने जनताको फत्ते हुन्छ कि हुँदैन। जिल्ला कार्यालय परिसरभरि सरकारी गाडीहरूको ताँत भो, बिचरा कर्मचारीहरूको गाडीको छाँट। भन्छन् कति साथीभाइहरू, भन्छन् कति साथीभाइहरू, अवकाश ग्रहण गर्नेहरू भाग्यवान भए, बस्नेहरू भारीमाथि सुपारी थाप्ने भए। जिल्ला अघि र पछि भएका बढी आमा र बडा बाबुहरू सबै बलिया बलिया देखिए। बस्नेहरूको दुप्ला पातला कामले थेचिएर, बस्नेहरूको दुप्ला पातला कामले थेचिए। जे होस् कालेबुङले जिल्ला पायो, नहोस् त्यस्तो नपाउनेले केरा बोक्रासँगै खायो। जे होस् कालेबुङले जिल्ला पायो, नहोस् त्यस्तो नपाउनेले केरा बोक्रासँगै खायो। धन्यवाद। यो कविता।